अन्तत एमाले आजदेखि केन्द्र र सातैवटा प्रदेशमा सत्ता गुमायो। केपी शर्मा ओलीलाई माधव कुमार नेपालले कहाँ कहाँ शून्यमा झारिदिए, पुरा जानकारी। प्रदेश नम्बर 1 मा नयाँ सरकार गठनका लागि गठबन्धनको दाबी पेश, मुख्यमन्त्री राई प्रस्तावित। केपी शर्मा ओली देशको सेन्टर हो, बाँचुन्जेल निशर्त साथ दिन्छु, नेता प्रभु शाह। आफ्नै पार्टीले राष्ट्रघात गर्न खोज्यो भने अध्यक्ष भन्दैमा ओलीलाई पनि मान्दिन, नेता भीम रावल। अदालत राजनीतिक दाउपेचको अखडा बन्दै खतरनाक परिणाम आउन सक्ने। सातवटै प्रदेश र केन्द्रमा सरकार गुमाएका नेता अबको सरकार हिजोको जस्तो अल्पमतमा होइन, एक्लै बहुमतको हुन्छ, नेता सुरेन्द्र पाण्डे। एमालेको 100 भन्दा धेरै पालिकामा अधिवेशन प्रभावित, कार्तिक 25 भित्र सम्पन्न गर्न केपी शर्मा ओलीको निर्देशन। प्रधान न्यायाधीश राणा सामु यस्ता शर्त राखेर इजलास फर्किए अन्तत न्यायाधीश। वरिष्ठ अधिवक्ताहरूको चेतावनी, न्यायालयबारे मौन बस्ने दलहरू विरुद्ध आन्दोलन उठ्न सक्छ। र केन्द्रमा मात्रै होइन प्रदेशमा पनि गुम्यो एमालेको सरकार। प्रदेश नम्बर 1 मा नयाँ सरकार गठनका लागि गठबन्धनको दाबी पेश, मुख्यमन्त्रीमा नेकपा एसबाट राईलाई प्रस्तावित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घमण्डले केन्द्रमा मात्रै होइन प्रदेशमा पनि गुम्यो एमालेको सरकार। नेकपा एमाले विभाजनको असर केन्द्र हुँदै प्रदेश सरकारमा प्रत्यक्ष रूपमा परेको छ भने यसैको परिणाम स्वरूप केपी शर्मा ओली नेतृत्वको संघीय सरकार र चारवटा प्रदेश सरकार एमाले विहीन बनेको छ। एमालेमा माधव कुमार नेपाल समूहलाई पार्टीभित्रबाटै निषेधाज्ञाको राजनीति गरेर हैरान पारेपछि नेपाल समूहले नयाँ पार्टी गठन गरेपछि गरिसकेको छ। उक्त पार्टीको नाम एकीकृत समाजवादी राखिएको छ भने एमालेबाट माधव कुमार नेपाल छुट्टिन बाध्य पार्ने केपी शर्मा ओलीकै कारण संघ सरकार गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 1 को सरकार पनि एमालेको हातबाट फुस्किएको छ। केपी शर्मा ओलीले भङ्ग गरेको संसद पुनर्स्थापना गर्दै गत असार 28 गते सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेसँगै केन्द्रमा पनि एमालेको सरकारको दिन गन्ती सुरु भएको थियो। जेठ 7 गते मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन संसद संविधान विपरीत रहेको भन्दै सर्वोच्चले सांसद पुनर्स्थापनाको फैसला सुनाएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू देवकुमार कार्की, मीणा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलास संवैधानिक इजलासले असार 29 गते प्रधानमन्त्री नियुक्त गर्न पनि परमादेश जारी गरेको थियो। सोही आदेश अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री बने। देउवालाई प्रधानमन्त्री बनाउन माधव कुमार नेपाल समूहका सांसदले पनि समर्थन जनाउँदै हस्ताक्षर गरेका थिए। एमाले विरुद्धको काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी, जनमोर्चा लगायत दलको गठबन्धन बनेको छ भने यसैबीच दर्शकबिन, आजदेखि एमाले केन्द्र र सातैवटा प्रदेशमा सत्ता समेत गुमाएको हो। सोमबार भीम आचार्यले प्रदेशसभाको एकको मुख्यमन्त्रीबाट राजीनामा दिएसँगै नेकपा एमाले केन्द्रदेखि सत्ता सातवटै प्रदेशमा सत्ताबाट बाहिरिएको छ। मुख्यमन्त्रीको जिम्मेवारी पुगेको 2 महिना नपुग्दै आचार्यले आज राजीनामा दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध केन्द्रमा विपक्षी गठबन्धनको मोर्चाबन्दी बनेपछि त्यसको प्रभाव सातवटै प्रदेशमा परेको हो भने 4 वर्ष अघि भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि केन्द्र र 6वटा प्रदेशको नेतृत्व गरिरहेको एमाले कार्यकाल सकिन 1 वर्ष बाँकी रहँदा केन्द्रसहित सबै प्रदेशमा प्रतिपक्षको बेन्चमा खुम्चिएको छ। तत्कालीन नेकपा विभाजन र त्यसपछि एमाले समेत फुटको बाछिटाले सबैभन्दा पहिले गण्डकी प्रदेशको सरकार ढलेको थियो। गत वैशाख 26 गते गण्डकी प्रदेशको मुख्यमन्त्रीबाट पृथ्वी सुगा गुरुङले राजीनामा दिएपछि एमालेको सत्ता ढल्ने क्रम सुरु भएको हो। त्यसपछि सर्वोच्च अदालतले गत असार 28 गते नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएपछि केपी शर्मा ओली नेतृत्वको केन्द्रीय सरकार ढलेको थियो। त्यसपछि ओली निकट नै लुम्बिनी प्रदेशका तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले गत साउन 27 गते राजीनामा दिएपछि गठबन्धनको तर्फबाट माओवादी केन्द्रका कुलबहादुर केसी मुख्यमन्त्री बनिरहेका छन्। दर्शकबिन, यसैबीच तत्कालीन नेकपा विभाजन र एमालेको विवादमा समेत लामो समयसम्म एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई साथ दिँदै आएकी एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्य बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोडमणि पौडेलले राजीनामा दिएपछि एकाएक नेपालको साथ छोडेर मुख्यमन्त्री बन्दै ओली निकट भएर एमालेमै रहेकी थिइन्। तर 2 महिना नबित्दै संसदमा अल्पमतमा परेपछि कार्तिक 10 गते राजीनामा दिइन् भने अहिले उनीसँगै लामो राजनीतिको सहयात्री बनेका नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे मुख्यमन्त्रीको पदमा छन्। यसरी एमाले नेकपा विवाद र पार्टी विभाजनको कारण सत्ताको मूल्य चुकाउँदै केन्द्रदेखि सबै प्रदेशमा प्रतिपक्षको बेन्चमा खडा भइसकेको छ। दर्शकबिन, यसैबीच यता अन्तत अदालत राजनीतिक दाउपेचको अखडा बन्दै खतरनाक परिणाम आउन सक्ने नेपालमा स्थिति देखिएको छ। सतहमा हेर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागिए पनि सर्वोच्च अदालत देशका प्रभावशाली नेताहरूको राजनीतिक दाउपेचको अखडामा परिणत भएको छ। न्यायपालिकालाई स्वतन्त्र भए पनि नेताहरूको निर्णायक लडाईँको थलोमा परिणत भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा आफू निकटहरूलाई न्यायाधीशमा नियुक्त गरेको घाम जत्तिकै छर्लङ्ग देखिएको छ। अबको 15 वर्षसम्म को को न्यायाधीश बन्ने हिसाब किताब गरेर नियुक्त गरिएको थियो। शक्तिमा आउँदो योजनाबद्ध तरिकाले अदालतमा न्यायाधीशहरू नियुक्त गर्दा न्याय सेवाबाट प्रवेश गरेकाहरू पछाडि पर्न थालेका छन्। अदालतमा आफू अनुकूलको न्यायाधीश ल्याएर राजनीतिक चलखेल अवरोध पार्न नदिन शक्तिशाली नेताहरू लागि परेका छन् भने उनीहरू जस्तोसुकै निरङ्कुश शैलीको अनुमोदन गर्ने थालेका रूपमा अदालतलाई देख्न थालेका छन्। संविधानको सही व्याख्या गरेर फैसला गर्ने भन्दा आफ्नो स्वार्थपूर्ण निर्णयलाई सदर गराउन अदालतलाई दबाब दिन थालेका छन् भने अहिले सर्वोच्चमा कतिपय राजनीतिकसँग जोडिएका मुद्दाहरू थाती रहेका छन्। यो सबै शीर्ष नेताहरूको राजनीतिक लडाईँको परिणाम भएको छ। सबै गएर अदालतमा थुप्रिएका छन्। अदालतमा नेताहरूको निर्णायक लडाईँ चलिरहेको छ भने एक थरी नेता संवैधानिक परिषदले गरेका नियुक्तका सिफारिसको पक्षमा फैसला गर्न दबाब दिइरहेका छन्। अर्को थरी विपक्षी फैसलामा गर्न दबाब दिइरहेका छन्। एक थरी नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाले परमादेशको संज्ञा दिइरहेका छन्। अर्का थरीले त्यसको स्वागत गरेका छन्। अध्यादेश मार्फत नेकपा एमाले विभाजन भएको मुद्दा पनि विचाराधीन छ भने त्यसमा पनि नेताहरूले अदालतमाथि दबाब बढाएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्न र राजीनामा नदिन माग गर्नुका पछाडि भित्री भित्री धम्कीका विषयहरू लुकिरहेका छन्। जबराले कुनै पक्षको स्वार्थमा काम गरेमा उनले राजीनामा दिनुपर्ने छैन, नत्र उनीमाथि राजीनामाको बाध्यकारी अवस्था सिर्जना हुने समय देखिएको छ। दर्शकबिन, सर्वोच्च अदालतभित्र यति धेरै राजनीतिकरण भएको छ कि नेपालको इतिहासमा प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूको पृष्ठभूमि यो हदसम्म कहिले उदाङ्गिएको थिएन। कसका को नातेदार र कसले कुन बखत के के गरे भन्ने सम्म सर्वसाधारणमा छताछुल्ल भएको छ। कानुन व्यवसायीहरू बारको भवन अगाडि कोटाकोटमा उत्रिएका छन्। उनीहरूको कुन पक्षमा छन् भन्ने छताछुल्ल भएको छ भने न्याय क्षेत्रका न्यायाधीशदेखि कानुन व्यवसायीसम्म यति धेरै उदाङ्गिए कि जुन हुनु हुँदैन थियो। यसले न्याय क्षेत्र नै प्रभावित र विश्वास कम हुन सक्ने खतरा पैदा भएको छ। यो दर्शक पनि यो न्याय क्षेत्रका लागि मात्र नभई देशकै लागि दुर्गामी नोक्सानीको विषय हो भने यसले देशमा खतरनाक परिणाम आउन सक्ने देखिएको छ। विषय प्रधान न्यायाधीश र कानुन व्यवसायीहरूको होइन, विषय मूल्य मान्यता र न्याय क्षेत्रमा सकारात्मक स्थिति बस्ने या नबस्ने हो। यी सबै अदालत राजनीतिक दाउपेचको अखडा भन्दा धुमिल हुँदै गइसकेको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफू जहिले पनि राष्ट्रहितका कार्यहरूमा लाग्ने बताएका छन्। एक निजी टेलिभिजनसँग अन्तर्वार्ता दिँदै नेता भीम रावलले यस्तो बताएका छन् भने उनले पार्टीको हितका लागि आफूले जुनसुकै काम गर्न पनि पछि नपर्ने उल्लेख गरेका छन्। उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको हितमा नलागेको प्रश्न पारेका छन्। रावलले विगतका दिनहरूमा आफूले महत्त्वपूर्ण पद पाउँदा पनि त्यसमा नलागी पार्टीको काम मात्र गरेको बताएका छन्। म पार्टीको हितमा लाग्ने मान्छे हो, आफ्नो पार्टी नराम्रोतर्फ जाँदैछ भने अध्यक्ष भन्दैमा चुपचाप लागेर बस्ने कुरै हुँदैन उनले बताएका छन्। अन्तत पार्टीले राष्ट्रघात गर्न खोज्यो भने अध्यक्ष भन्दैमा केपी शर्मा ओलीलाई पनि नमान्ने उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता अबको सरकार हिजोको जस्तो अल्पमतको सरकार होइन, अब बहुमतको सरकार बन्छ भन्दै एमाले नेता सुरेन्द्र पाण्डेले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता एमालेको 100 भन्दा धेरै पालिकामा अधिवेशन प्रभावित हुँदैछ भने कार्तिक 25 भित्र सम्पन्न गर्न केपी शर्मा ओलीले।
निर्देशन दिएका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले गम्भीर आरोप लगाउँदै पूर्व राजावादीहरूसँग मिलेर केपी शर्मा ओलीले राजतन्त्र ल्याउन खोजेको समेत आरोप लगाएका छन्।